नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ आफ्नै नेताले प्रतिपादन गरेको र त्यसको चाहिँ मूल सार चाहिँ के हो भन्दाखेरि डेमोक्रेसी पनि चाहिन्छ, प्रजातन्त्र प्रजातान्त्रिक मूल्य मान्यता पनि हामीलाई चाहिँ चाहिन्छ। त्यति मात्रै भएर पुग्दैन, राष्ट्रियता पनि चाहिन्छ, राष्ट्र पनि चाहिन्छ, राष्ट्रियता पनि हुनुपर्छ भन्ने कुरामा उहाँले चाहिँ संयुक्त रूपमा यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि लग्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ जोड दिनुभएको थियो। भनेपछि अब अहिले पनि आजको दिनमा हामीहरूले यो चाहिँ जुन यत्रो हाम्रो चाहिँ भनौँ न चाहिँ धेरैले सङ्घर्ष गरेर यो चाहिँ जुन ल्याएको चाहिँ हाम्रो चाहिँ डेमोक्रेसी छ, यो लोकतान्त्रिक व्यवस्था छ, यो व्यवस्थालाई अब हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण सम्वद्र्धन गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टीले खास गरेर पार्टीभित्र चाहिँ अब आउँदै गरेको जुन चुनौतीहरू छन्, ती चुनौतीहरूलाई चाहिँ प्रभावकारी तौरले चाहिँ सामना गर्न सक्ने एउटा चाहिँ सक्षम प्रभावकारी पार्टी र व्यवस्थित पार्टीको रूपमा चाहिँ अब हामीहरूले यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्ने चुनौतीलाई चाहिँ त्यो सामना गर्नुको लागि हामी सब चाहिँ तत्पर हुनुपर्छ र त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान दिन जरुरत छ भन्ने मलाई चाहिँ लागेको छ।